छोरी, एकैछिन तिमी भित्र आऊ न, सानो काम छ।
के कुरा हो र आमा त्यस्तो? अब म नै उहाँको भइसकेपछि उहाँसँग नै लुकाउनु पर्ने त्यस्तो के कुरा छ र?
लुकाउनु पर्ने त खास केही थिएन, तर यो कुरा चाहिँ त्यस्तै छ, केही समय लुकाउनै पर्ने।
त्यस्तो के कुरा हो र आमा? हिँड्नु न जमाउ।
म ठिक भन्दैछु। त्यही एकजना बेपत्ता भएका व्यक्ति हाम्रो ज्वाइँ थिए।
अब के गरौँ त हजुर? अब नहुनु छोरीको बिहे भइहाल्यो। मान्छे परिस्थितिको दास हुन्छ भन्थे, साँच्चै रहेछ। हामी पनि परिस्थितिका दास बन्न बाध्य भयौँ। अब छोरीको अर्को बिहे भइहाल्यो।
ठिकै छ, यसमा न तपाईँको गल्ती थियो, न अन्जुको गल्ती थियो, न मेरो गल्ती थियो। गल्ती थियो त केवल समयको गल्ती थियो। यसमा हामीले के नै गर्न सक्छौँ र? भगवान्ले नै नचाहेपछि हामीले मात्रै चाहेर के हुँदो रहेछ र? बरु जाने बेलामा एकपटक अन्जुलाई भेट्न पाए हुन्थ्यो। मिल्छ भने अन्जुसँग भेट गराइदिनु न।
सन्देश एकचोटि दिदी भइगयो भइगयो, मै जान्छु।
अन्जु, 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 अन्जु।
मुना, के भयो तिमीलाई? अस्तिदेखि अलि तनावमा देखिन्छौ, के भयो पनि भन्दिनौ।
होइन, केही होइन त्यस्तो। बाको फोन। हजुर बा।
छोरी, एकचोटि तिम्रो करेसातिर आऊ त।
ए हस् बा।
सुन न छोरी, ज्वाइँहरू जाने भनेर भन्दै हुनुहुन्छ। अब जाने बेलामा एकपटक तिमीलाई भेट्न खोज्नु भएको छ, म तिमीलाई बोलाउन आएको।
भइगयो बा, म उहाँहरूलाई भेट्दिनँ अहिले, हजुरले जान भनिदिनुहोस्।
कस्तो कुरा गर्छौ तिमीले? अब भेट्छु भनेर भनिराखेको मान्छेलाई छोरीले भेट्दिनँ अरे भनेर मैले भन्न पनि त मिलेन नि।
बा, तपाईँले कस्तो कुरा नबुझ्नु भएको के? म अब कसरी भेटौँ उहाँहरूलाई? सबै कुरा त सकिसक्यो बा, फेरि।
त्यस्तो कुरा नगर छोरी। गाडी दुर्घटना हुनु ज्वाइँको गल्ती थियो? दुर्घटनामा परेर कोमामा बस्नु उहाँको गल्ती थियो? अनि कोमाबाट फेरि यादमा आइसके पछाडि आफ्नो श्रीमती खोज्दै आउनु उहाँको गल्ती हो? अनि तिमीले भेट्दिन चाहिँ किन भन्छौ?
अनि मेरो चाहिँ के गल्ती त बा? मलाई तेरो श्रीमान मर्यो त विधवा भइस् भनेर मेरो सिन्दुर पुछिदिने हजुरहरू नै होइन, मेरो हातको चुरा फुटाइदिने हजुरहरू नै होइन। अनि मैले चाहिँ कहाँनिर के गल्ती गरेर बा?
मुना, के भयो?
के पनि भएको छैन। म एकछिन उता घर पुगेर आउनुपर्ने भयो बा।
होइन होइन।
चन्द्रे, तिनका बाउ छोरीको कुरा के रहेछ?
है
हाँसाखुसी त फोन गरेको यता बोला
केही बुझ्दिनँ म।
के हुँदैछ?
भिनाजु पानी, बुवा पानी, आमा पनि खानुहुन्छ।
यसो तिमीसँग एकान्तमा कुरा गर्न खोज्नु भएको थियो, यसो कुरा गर न। पार्वती, तिमी पनि गइदेऊ नि त।
छोरी हिँड, म पनि जान्छु तिमीसँग। मोबाइल बस बस्नु। नानी गफ गर्दै गर अन्त म बाहिर जय साहबले केही भन्नु खोजिसकेको जस्तो यहीँ त छु नि म, गफ गर्दै गर, अप्ठ्यारो मान्नु पर्दैन है।
अन्जु, जे भो भो सब बिर्सिदेऊ। हिँड मसँग, म अझै पनि तिमीलाई स्वीकार्न तयार छु।
के नचाहिने कुरा गर्नुभएको? म अब हजुरको श्रीमती होइन, अरू कसैको भइसकेँ।
त्यो भए पनि तिमी मलाई स्वीकार्य छौ।
यस्तो नचाहिने कुरा नगर्नुहोस्, बरु तपाईँहरू गइहाल्नुहोस् यहाँबाट।
ठिक छ, म यहाँ तिमीलाई अप्ठ्यारो पार्नको लागि आएको होइन। म त तिमी खुसी छौ कि छैनौ भनेर बुझ्न आएको थिएँ। खुसी रहेछौ, मलाई पनि खुसी लाग्यो। जे जस्तो भए पनि तिम्रो डिभोर्स नभएको श्रीमान हो म। आफ्नी श्रीमतीलाई भेट्न पाउनु मेरो अधिकार थियो र भेटे पनि। एकपटक तिमीलाई भेटेर हिँड मसँग जाउँ भन्न मन थियो, भने पनि तिमीलाई जान मन रहेनछ। ठिक छ, तिमी सधैँभरि खुसी हौ। तिम्रो जिन्दगीमा दुःख कहिल्यै नपरोस्। तिम्रो जिन्दगी सधैँ फलोस् फुलोस्। बस यति भए मलाई पुग्छ। साँच्ची आमाले बुहारीको लागि भनेर यो चिनो पठाउनु भएको छ।
यो मेरो होइन, आमाले पठाउनु भएको। म जान्छु।
कस्तो छ आमालाई?
सन्चै छ। अन्जु, आमाले एकपटक बुहारीलाई भेटेपछि भिडियो कल गर्न है भन्नुभएको थियो। अब नजाने नै भएपछि अन्तिम पटक आमासँग मुख देखाएर कुरा गरिदेऊ न।
अब तिमी भित्रै बसेको भए नि हुन्थ्यो पार्वती।
कुरा भइरह भएर म चाहिँ बाहिर आएको।
देऊ त देऊ बुहारीलाई देऊ।
अन्जु,
आमा डर्छ।
भाग्यमानी भएस् बुहारी, तिमीलाई हामीले कति खोज्यौँ, चितवनतिर बस्ने सर गएछौ। छोरो पनि एक वर्ष कोमामा गयो। हामी पनि उता उतै भइयो, हामी आउँदा तिमीहरू गइसकेका रहेछौ। के छ त बुहारी त्यता खबर?
हजुरआमा को हो?
तिम्रो आन्टी अन्जु।
दिनु त म बोल्छु। सन्चै हुनुहुन्छ आन्टी? आन्टी हजुरहरू अब यता कहिले आउनुहुन्छ? हजुर नहुँदा त आन्टी अङ्कल यहाँ सधैँ टोलाएर बस्नुहुन्छ। अब हजुरहरू यता कहिले आउनुहुन्छ आन्टी? अङ्कल अब त तपाईँको अनुहार सधैँ खुसी हुने भयो। आन्टी भेटिहाल्नुभयो। अङ्कल हजुरहरू कहिले आउनुहुन्छ? आउँदाखेरि आन्टीलाई घरमाथिको बाटो नल्याउनु है, चिप्लो छ। हिजो चिप्लेर म त लडेको।
तिम्रो आन्टी अब आउँदिनन्।
किन र अङ्कल, तपाईँ बिना आन्टी त एक्लै बस्न सक्नुहुन्छ र?
तिम्रो आन्टी अब एक्लै छैन। तिम्रो आन्टीको अरू नै साथी छ,
को रहेछ त त्यस्तो तपाईँ भन्दा नजिकको साथी?
मभन्दा पनि नजिकको साथी।
कस्तो
सम्झिनुहोस्।
मुना कहाँ छ बुवा?
मुना भित्र
कोसँग?
पहिलाको ज्वाइँ।
पहिलाको ज्वाइँ? यहाँ के हुँदैछ बुवा? तपाईँहरू किन कुरो लुकाउँदै हुनुहुन्छ यहाँ?
बाबु होइन, अब घर जाउँ।
होइन बा, हामी एक दुई दिन अझै यहीँ बस्ने। बुवा हजुर, हामीले एक दुई दिन यहीँ बस्ने रहर गऱ्यौँ भने राख्नुहुन्छ नि होइन?
भइहाल्छ नि ज्वाइँ साहब, एक दुई दिन मात्र किन, 2-4 महिनै बस्न मिल्छ नि, होइन पार्वती?
भइहाल्छ नि।
मेरो कुरा त सुन्नुहोस्। पोख्नु भने एकछिन।
के कुरा सुन्नु?
बाले भनेर मात्र भेट्न गएको थिएँ, अबदेखि भेट्दिनँ।
को हो? ऊ को हो? मलाई सब थाहा भइसक्यो मुना। ऊ तिम्रो पहिलाको श्रीमान हो। अनि यो गाउँमा आउँदाखेरि सेतो लुगा लगाएर के को नाटक? किन नाटक गर्नु पर्थ्यो? यत्रो धोका? मुना, मैले तिमीलाई यहाँ राखेको थिएँ, यहाँ शिरमा, तर आज
त्यस्तो होइन हजुरले।
बस पुग्यो मुना। जति धोका खानु थियो खाएछु। तिमीलाई चिन्न नसक्नु नै मेरो भुल भएछ मुना। तिम्रो श्रीमान अब म होइन, उही हो। मलाई छोड्दा, किनकि तिम्रो अहिलेसम्म डिभोर्स भएको छ र डिभोर्स नभएको श्रीमानलाई आफ्नो श्रीमतीको हक लाग्छ।
ला दाइ त रिसाएर पो आउनु भएको छ। मैले रक्सी खाएको थाहा पाएर गाली गर्न आउनुभयो जस्तो लाग्यो।
भूपेश, आरती खोइ त?
आरती बारीतिर गएको छ त।
तँसँग अलिकति पैसा छ?
पैसा अलिकति त होला, किन त?
2000 जति तँलाई भरे बोल्दैन।
होइन चन्द्र दाइलाई के भएछ आज? अर्कै अर्कै लागिरहेछ त, के भयो?
आमा,
होइन के भयो भने?
सबै बर्बाद भयो आमा।
बर्बाद भयो रे? के हो? मलाई भन त सबै कुरा भन। भयो भयो, नरौ। अहिले कहाँ हुनुहुन्छ उहाँहरू? तिम्रो पहिलाको लोग्ने के
उहीँ बाको घरमा हुनुहुन्छ।
त्यहाँ छन् भने म एकचोटि कुरा गर्छु, हिँड न त।
भइगयो आमा, अहिले पर्दैन। बरु हजुरले एकचोटि आफ्नो छोरालाई चाहिँ सम्झाउनुहोस् न, एकदमै रिसाउनु भएको छ। उहाँले के गर्नुहुन्छ मलाई पनि थाहा छैन। आमा सम्झाउनु न एकचोटि।
ल ल ल, म सम्झाउँछु, म सम्झाउँछु त्यसलाई, त्यसले सम्झाएको मान्छ पनि। ल म जति केटोले मानिहाल्छ म तिम्रो।
आमा नमस्कार।
नमस्कार।
हजुर चन्द्रजीको आमा?
हो
म
चिने मैले,
आमा मुनासँग एक दुईवटा कुरा गर्न बाँकी थियो।
माफ गर्नु होला बाबु, अहिले मुना अलि तनावमा छ यतिखेर। तपाईँ 2-4 दिन यतै बस्नुभयो भनेदेखि भरे भोलि कुरा गर्दा पनि भइहाल्यो। त्यसैले अहिले मुनासँग कुरा गर्ने कोसिस चाहिँ नगर्नुहोस् नानी। ल हिँड। ल।
ए ल्याइ चन्द्रे, कहिलेदेखि यसरी खान थाल्यौ के रक्सी तिमीले?
आजैदेखि हो आन्टी।
यसरी खाने गरेको थिएन पहिला पहिला, अहिले के पिर पर्यो के बाबु तिमीलाई?
जिन्दगी के रहेछ र आन्टी? के सोचे आउँछु के हुन्छ,
ए यसरी रक्सी नखाऊ बाबु है, कहिले नखाने मान्छेलाई यसरी खाँदा गाह्रो हुन्छ क्या। ठिक छ, एकचोटिलाई खायो, अर्कोचोटि चाहिँ नखाऊ है बाबु, यसरी खानु हुँदैन है। ल अब बस्ने फुर्सद पनि छैन मेरो, म गएँ ल है बाबु। त्यो यतिभन्दा नखानु अब।
कसको लागि बाँच्नु छ? स्वार्थी संसार।
रक्सी खाएर समस्याको समाधान त हुँदैन थाहा छ, तर अलिकति भए पनि मन शान्त चाहिँ हुँदो रहेछ।
मजाले बियर तान्ने हो कि कृष्ण?
अनि चन्द्रे के हो आज त खुब जम्यास त।
चन्द्रे, तैँले पनि लोकल खान थालिस्?
थिएन है, बिचरा के गर्नु।
खै के किन खाएको हो रक्सी? खासै खाने चिज चाहिँ होइन।
आउनु भएको चन्द्र आउनु भएको छ, हुन्छ है। कहिले नखाने मान्छेले हेर्नु है राम्रोसँग।
खा खा चन्द्रे, तेरो दुःख भुलाउनको लागि यो एकदम राम्रो उपाय हो, खा।
घर हिँड्नु, म घरमै किनेर ल्याइदिन्छु, जति खाने हो घरमै बसेर खानु होला। घर हिँड्नु भनेको। घर हिँड्नु।
कृष्ण दाई, चन्द्रले त मुनाको हातै छुटाएर गयो त।
दधिराम, अब हात मात्रै होइन, चन्द्रेले अब यसको साथ पनि छोड्छ।
आन्टी, हाम्रो पैसा कति भयो?
हजुर पैसा 200 भयो। अन्जु, चन्द्रलाई के पिर पर्यो हो? अलि राम्रोसँग सम्झाउ।
मेरो कारणले रक्सी पनि खान थाल्नुभयो है। यता फर्किनु त, मेरो कुरा त सुन्नुहोस्। के भएको के हजुरलाई?
उसको माया कति लाग्छ?
कसको?
भुपु श्रीमानको, भुपु श्रीमानको, भुपु श्रीमानको।
चन्द्रे, के भयो तँलाई?
अब
के भयो भने के भयो? ऊ नबोलिकन गयो, तिमीहरू नि के भयो भन त। मुना, भयो त, नरौ न, नरौ। म केही कुरा बुझिरहेको छैन तिमीहरूको, के भयो भने? नरौ त, नरौ त। फोन बज्यो तिम्रो। कसको?
नयाँ नम्बर छ।
उसैको होला, उठाउ न।
नै
खैले म उठाउँछु।
अन्जु, हामी हिँडेको, राम्रोसँग बस है।
म आमा बोलेको।
आमा नमस्कार, एकचोटि अन्जुलाई दिनु न।
अन्जु छैन यहाँ, यहाँ मेरी मुना छे।
मेरो लागि त अन्जु नै हो, मुना त तपाईँहरूले यता आएपछि राखेको नाम हो। उसको स्कुलदेखिको नाम अन्जु हो, त्यो पनि मैले राखेको।
मुना तिमीसँग बोल्ने रे। ल।
हेलो।
अन्जु, हामी हिँडेको, राम्रोसँग बस है।
हस्।
के भनिन् बुहारीले?
खासै बोल्न मानेनन् बा।
भो छोडिदे, जाउँ हिँड।
एकछिन पर्नुहोस्।
तपाईँहरू एक दुई दिन यतै बस्न मिल्छ?
किन
हजुर कि अन्जुको बारेमा धेरै कुरा गर्नु बाँकी छ।
भन्नुहोस्, कति दिन बस्दिनु पर्यो तपाईँको लागि? के के सोध्नुहुन्छ? म तपाईँको सबै प्रश्नको उत्तर दिन राजी छु।
उसो भए फर्किनुहोस्।